हो सुवा तँलाई मेरा घर, तु मेरा जीवनकी साथी सुवा जनमनी प्यार। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। छेउमा ओइ चम्पा चम्पा कबरौल्याया ओइ चम्पा, ओइ चम्पा चम्पा कबरौल्याया ओइ चम्पा। मिलाउला देउडा चैताली, मिलाइदे सुवा पैताली।
मिलाउला देउडा चैताली, मिलाइदे सुवा।
फुलको दिलमा काँडाले घोच्यो, दुखेको मन के सोच्यो, के सोच्यो, लौ पिरती गाँसना। फुलको माला फुलैको बासना, मुसुकै हाँसना। ए फुलको माला फुलैको बासना, मुसुकै हाँसना। ए फुलको माला फुलैको बासना, मुसुकै हाँसना।
ल, डान्स हान्नु पर्यो।
माया जालमा परिरहेछु म।
ल, नाच, नाच, नाच।
यति राम्री मान्छे कतै छैन होला काली। पानको पत्ता छ नारायण, पानको पत्ता छ। पानको पत्ता छ नारायण, पानको पत्ता छ। मेरो मन त तिमीमै, तिम्रो कता छ? मेरो मन त तिमीमै, तिम्रो कता छ? मेरो मन त तिमीमै।
दाजु, बवाल, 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 बवाल। ल, हान्नु पर्यो दाइ। खतरा, खतरा।
हेलो, हेलो, सबैजना कृपया हेलो, कृपया सबै साथीहरू भन्न चाहन्छु।
कुहुमा कुहु बनैमा राजै, मनको पीडा मनैमा राजै। है दाजु।
पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ। मेरो मन त तिमीमै, तिम्रो कता छ? मेरो मन त तिमीमै, तिम्रो कता छ? मेरो मन त तिमीमै, तिम्रो कता छ? ल है, स्याबास। नाच्यो।
कृपया सबैजना एक घण्टाभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सांस्कृतिक महोत्सवको उद्घाटन तथा सामाजिक विकास मन्त्री मेघराज खड्का हुनुहुन्छ।
मलाई दुवै
लाग्यो कविताको मलाई दुवै हरफ, सबको अघि तात्ने मन।
पानको पत्ता छ, पानको पत्ता छ, पानको पत्ता छ, पानको पत्ता छ। मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
के लाग्यो होला चरीले मनै त होला नि, तिमी बिना सुकी गयो त्यो बग्ने खोला। आँखामा तिलपिल मोतीका दाना, तिम्रै हुँदा नि म सोह्रै आना। आँखामा तिलपिल मोतीका दाना, तिम्रै हुँदा नि म सोह्रै।
हिमालकै जलधारा एउटैको छ नाम कति।
है त हजुर, तपाईँहरूको लागि। के लाग्यो होला चरीले मनै।
कार्यक्रम यस महोत्सव उद्घाटनका समुद्घाटनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिहरू लगायतका यस कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले निहाल्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू लगायतका सम्पूर्ण यस महोत्सवलाई अवलोकन गर्न आउनुभएका सम्पूर्णलाई म एकमुष्ट हार्दिक
नमन गर्न चाहन्छु। पहिला यो महोत्सवको बारेमा थोरै मैले भन्न चाहेँ। आजभन्दा 3 वर्ष पहिला मेरो छोरा घरको छतबाट लडेर कमर भाँची दुईटै खुट्टा नचल्ने अवस्था भएको हुँदा मैले थुप्रै उपचार गराउँदा मेरो थुप्रै मेरो भएको मसँग भएको जग्गा जमिन सबै बेचेर पनि मैले उपचार गर्न असमर्थ भएँ। अझै पनि उपचारको क्रममा छ। सबै साथीहरूले, सबै कलाकारहरूले कलाकार भइसकेपछि कलाकारको लागि कलाकार भनेर एउटा कार्यक्रम आयोजना गर्नुहोस्, हामी त्यसमा सहयोग गर्छौँ भन्ने जुन साथीहरूले मलाई आश्वासन दिनुभयो, त्यसको लागि मैले उहाँकै सल्लाह अनुरूप मैले यो कार्यक्रमको आयोजना गरेँ। सम्पूर्ण साथीहरूसँग सहयोग मागेँ र यो कार्यक्रम हुन गयो। त्यसो भएको हुनाले यो कार्यक्रममा सम्पूर्ण कलाकारले जुन मलाई सहयोग गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रमलाई अझै योभन्दा अझै व्यवस्थित अनि सभ्य अनि भव्य बनाउनको लागि तपाईँहरू सबैको साथ र सपोर्टको आवश्यकता छ। यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी लगायतका सबैले आफ्नो क्षेत्रबाट मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। यो महोत्सव गर्नको उद्देश्य एउटा कलाकारलाई कलाकार चाहिन्छ भन्ने हामीले जुन जमर्को गऱ्यौँ र राष्ट्रिय संगीतकर्मी संघ प्रदेश कमिटीले जुन मेरो लागि हातमा हात मिलाएर ल हामी अगाडि बढ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर जुन मलाई हौसला दिनुभयो, त्यसको लागि म प्रदेश कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायतका मेरा यहाँ आदरणीय व्यक्तित्वहरू जुन मञ्चमा आसीन हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आज तपाईँहरूमाझ मैले आफ्ना केही भनाइहरू आजका प्रमुख अतिथिज्यूबाट पनि प्रमुख अतिथिज्यूको अगाडि पनि राख्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र प्रमुख अतिथिज्यूलाई यहाँसम्म ल्याइदिनुको लागि जुन पहल गर्ने हुने सन्दीप भाइ हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले दिनरात खटेर म जसरी पनि सरलाई यहाँ लिएर आउँछु भनेर जुन जमर्को गर्नुभएको थियो, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो तुच्छ निम्तालाई स्वीकारेर प्रमुख अतिथिज्यू लगायतका यस मञ्चमा आसीन विशिष्ट अतिथिज्यू जसरी यहाँ पालिदिनु भएको छ, यो गोपालको तर्फबाट मात्रै नभइकन डोटी जिल्ला राष्ट्रिय संगीतकर्मी सङ्घको तर्फबाट पनि म हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। र यो कार्यक्रमलाई हजुरबाट मैले थुप्रै आश गरेको छु। त्यसो भएको हुनाले यो आशी मनलाई हजुरले निराश गर्नुहुनेछैन भन्ने आश राखेको छु। धन्यवाद।